साथीहरू यो चाहिँ 160 सपिङ है दमकमा। होइन चाहिँ जे किने पनि 160 अरे। आज हामी चाहिँ भिजिट गर्न आएको, भर्खर कोही बेला चाहिँ आफूले भने जस्तै पाउँदैन यहाँ फेरि। फेरि हेर्नु ल तिहारको झिलिमिली है। अब हामी चाहिँ एउटा सपिङ गरिसकेर हेर्नु ल। तिमीहरूले के के जानेको सिकाऊ। मुख मुखै नलाग्नु मामुसँग, लक्ष्मीले बास गरोस्। खुट्टा ढोग्नु यहाँ खुसी पनि आउने, खुट्टा ढोग्नु लक्ष्मी।
बस्यो होला फेरि च्याचेको बस्यो होला।
साथीहरू यो चाहिँ 160 सपिङ है दमकमा। होइन चाहिँ जे किने पनि 160 अरे। आज हामी चाहिँ भिजिट गर्न आएको, भर्खर ओपन भएको रहेछ। सामानहरू त्यति धेरै राखिसक्नु भएको पनि रहेन रहेछ। हेर्नु मात्रै पाइने रहेछ, किन्नु चाहिँ नपाइने रहेछ। ओपनिङ भइसकेको छैन अरे। ए हो, अनि खोइ त अनि चाहिएर आएको अरे, अन्त किन्नु नपाएपछि के गर्नु अनि? कस्तो राम्रो रहेछ, मलाई मनपर्ने खालको बोटकाहरू रहेछ यहाँनिर। ल हेर्नु ल साथीहरू, सब 160 है। यो बोटका हो कि एक्सट्रे हो यो चाहिँ? दाजु यहाँ हेर्नु नि दाजु, कस्तो दामी रहेछ यो दुईपट्टि समाउनेवाला।
ए कान्छी, यहाँ देखा त कस्तो दामी कप नि, तर हेर्नु मात्रै पाउँछ कि तर किन्न चाहिँ पाउँदैन।
दामी। हेर्नु मात्रै पाउँछ अरे, आज किन्नु पाउँदैन अरे, ओपनिङ भइसकेको छैन अरे।
ओपनिङ चाहिँ कहिलेबाट हुन्छ भाइ?
ल
अनि
हेर्नु होला, भाइटिकाको पछाडि ओपनिङ हुन्छ अरे। सामानहरू मात्रै राख्नु हुँदो रहेछ भर्खर। कस्तो दामी दामी कपहरू रहेछ यहाँनिर। अब किन्नु नपाइने हेरेर फर्कौँ न। यस्तोहरू आउँदो रहेछन् कप सेटहरू, कप रहेछ पिस, वान पिस कप।
केटाकेटीको लागि तर ल हेरेर चित्त बुझ नि।
केही छैन, के चाहिन्छ सक्सदेखि लगेर पर्सहरू टाकटुक पाइँदो रहेछ।
सबै भिडियो गर्नु।
ह्याटहरू यतापट्टि हेर्नु होला है, क्यापहरू। त्यो चाहिँ के हो?
टोपी।
ए मास्क खल्केर खाने, फेस सेभ गर्ने। के हो यो चाहिँ? कस्तो दामी।
प्राइस
यो पनि 160 अरे। कस्तो दामी बटल नि, बटलहरू,
भर्खर ओपनिङ
वाचहरू हेर्नु होला, टेबल वाचहरू।
म चाहिँ आउँछु
यो किन्न आउने, यो किन्न आउँछ अरे।
घरमा।
त आउन्जेलमा कुन चाहिँ उडाइखाउँछ अब कहिले आइन्छ हो घर फर्केपछि दमक पनि आएको त।
के
मैले अघि देखेको त्यो ब्रस आँगनबाट यसले ब्रस फोर्छ नि।
त्यो डगको सामानहरू यहाँ पाउँदो रहेछ।
बेबीहरूले खेलेको मात्रै देखेको थिएँ, यस्तो हेर्नु है बेबीहरूको सामान रहेछ यहाँ। मैले यो बेबी भिडियो मात्रै देखेको थिएँ यहाँनिर। यो क्युट बच्चाहरूको गनहरू रहेछ खेल्ने साथीहरू। किड्सहरूलाई त्यहाँ पुरी बजाउनेहरू। कस्तो दामी दामी फुल रहेछ नि, सानो सानो खालको।
फुलेको राम्रो नि।
टु मच क्युट। यस्तो यस्तो पाइँदो रहेछ साथीहरू। ओपनिङ हुने बित्तिकै तपाईँहरू पनि आइहाल्नु होला यहाँ भिजिट गर्नु, दामी दामी सामान पाउँदो रहेछन्। यो चाहिँ ऊ है फुल राख्ने, कस्तो दामी यो मैले चलाउँदो रहेछ। बच्चाहरूको लागि पानी खाने टुम्लेटहरू डिजाइन डिजाइनको छ, आइटम आइटमको।
हामीभन्दा अगाडि आउँछ।
ल हेर्नु ल, यो चाहिँ समाउनु पनि कस्तो सजिलो भएको है।
अबको हप्ता दिनमा चाहिँ हुन्छ होला नि यहाँ पनि जस्तो लाग्यो, किनभने अब सेट हुँदै रहेछ नि त नि। के छैन नि त।
यो चाहिँ यस्तो राख्नुपर्छ। ल कत्रो महँगो यहाँ त झन्डै एक बोतल बियरै जान्छ होला। एक बोतल बियर छिर्ली पो। गोल्डन कलरको कपहरू प्याक खानेहरूलाई, प्याक खाने ग्लास। साथीहरू कस्मेटिक सामानहरू पनि पाइँदो रहेछ है।
ए यो हल्लिँदो रहेछ, म त यो हल्लेको देखेको थिइनँ।
ल हेर्नु ल साथीहरू, सब कस्मेटिक सामान पनि पाइँदो रहेछ। लबरहरू हेर्नु ल, क्या दामी क्युट क्युट छ। आहा कस्तो धेरै म राम्रो है यो। ल हेर्नु ल साथीहरू, कपाल चेप्ने चिम्टी आइटम आइटमको रहेछ चिम्टीहरू पनि। ल जाऊँ। नेलहरू हेर्नु ल कस्तो दामी दामी। ओ my God, लेसेसहरू पनि रहेछ यहाँनिर। अब चाहिँ हामी 600 800 400 600 800 1000 पसलमा पसेको छौँ साथीहरू। यहाँ चाहिँ कपाल यति धेरै पाउँछ, तर कोही बेला चाहिँ आफूले भने जस्तै पाउँदैन यहाँ फेरि। माइली पुरा लुगा हेरिरहेको छ। यसले त फेरि खतरा खतरा कपडा मात्रै मन पराउँछ है फेरि। फेरि हेर्नु ल तिहारको झिलिमिली है। अब हामी चाहिँ एउटा सपिङ गरिसकेर हेर्नु ल। ल साथीहरू हेर्नु ल तिहारको झिलिमिली। अब हामी चाहिँ यहाँबाट हेर्नु लागेको छौँ। हामी राम्री माया हेर्नु ल साउनी, अर्को साउनी पनि आउँदैछ। सपिङ सबै किनिसकेर हेर्नु होला पोका पन्तार हाम्रो यहाँनिर छ है। अनि अब हामी चाहिँ सामान लिएर हिँड्न लाग्छौँ। अहिले चाहिँ दमक पनि एकदम भिड छ है साथीहरू, खुट्टा पाइला टेक्न ठाउँ छैन है। तर पनि हामी चाहिँ सपिङ गरेर जाँदैछौँ घरतिर। हामी चाहिँ कहाँ छौँ अहिले भन्दाखेरि ठ्याक्कै पुरानो सब्जी लाइन पछाडि। हजुर
फेसबुकमा पैसा आउन थाल्यो क्या?
यता तपाईँको दारी देखाइदिनु न, ह्यान्डसम देखाएको छ दारी। तपाईँको दारी कसैको लागि फुलबारी।
होइन होला के हो? ए हो।
मैले अघि
फेसबुक होइन युट्युब च्यानल छ।
ल साथीहरू अब हामी चाहिँ ओइ आज मैले आइब्रो लाइनँ, गाजल लाइनँ। आँखामा अँ लाइन। ल्या मैले त आज गाजल लाउनै बिर्सेछु। के देखाउन सक्दिनँ साथीहरू, हेर्नु होला दमकको झिलिमिली है तिहारको बेलामा।
आज अमृतलाई रोक्यो फोटो खिच्यो।
ऊ अमृत भने
अँ ऊ अमृत
त्यस्तो के अरे
म चाहिँ आज यहाँ है दमकमा कुनै पनि भ्लग बनाउँछु भनेर चाहिँ म गएको थिइनँ है, बट मलाई चाहिँ त्यहाँको रहन सहन हेर्दाखेरि है, झिलिमिली हेर्दाखेरि चाहिँ थोरै बनाइदिउँ न त भन्यो है। सो त्यही भएर मैले चाहिँ छोटो भ्लग बनाएको छु है। अन्त हेर्नुहुन्छ होला मैले कति धेरै दोकानहरू घुमेँ, बट मैले चाहिँ भिडियो बनाइनँ किनभने मलाई चाहिँ बनाउनु मन थिएन है। म चाहिँ अलिक दिन भिडियो बनाउँदिनँ भनेको थिएँ, तर यो दमकको है रमझम देखेर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो। सो त्यही भएर मैले चाहिँ सानो भिडियो बनाइदिएको छु, धेरै माया गरिदिनु होला है। अनि आशा छ हजुरहरूले मेरो भिडियो धेरै धेरै माया गरिदिइराख्नु भएको छ। सो त्यही भएर मलाई चाहिँ बनाइदिइहाल्नु न त, धेरै नभए पनि मेरो भ्युअर्सहरूको लागि भनेर है।
आशा छ हजुरहरूले मेरो भिडियोलाई एकदम धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ है। यो चाहिँ this is Haldar चोक है साथीहरू। हलदार चोकमा हामी हाल्दैछौँ
हाल्दैछ, के हाल्दैछ
मसलाहरू किनेर झोलामा हाल्दैछौँ। ला मेरो बेसर किन्नु पर्ने थियो हो।
बहिनी?
आमै नि अनि हुनेलाई बुहारीलाई नि बहिनी भन्छ,
अनि के हुनु त, बुहारी भनेर बोलाउनु लाजे म त।
बुहारी नानी भन्नुपर्छ।
त्यहाँबाट पुतली लिएर आउनु नि।
भिडियो अघि
बेला बेला स्टप गर्दै त्यो रातो छ नि तल, सेतो भएर थिच्नु, सेतोमा कि रातोमा कि थिच्नु।
हजुर ऊ त बाहिर गएर बाल्नुपर्छ हौ यहाँ।
पैसा त ठुलो ठुलो रहेछ त।
मलाई पनि चाहियो 100 रुपियाँ।
यो पहिला थापिहाल्नु। खुट्टा यता फर्किनु त। मुख मुखै नलाग्नु मामुसँग, लक्ष्मीले बास गरोस्, नभए फेरि औँला दुःख पाउला।
आउनु बाहिर आउनु।
गएर खुट्टा ढोग्नु। यहाँ खुसी पनि आउने, खुट्टा ढोग्नु। लक्ष्मी हो नि त हाम्रो घरको, त मात्रै लक्ष्मी होइनस्। खुसी ल आउनु, बस्नु।
बहिनी बस्यो भन्दा फेरि च्याचेको
ख्याचेकै बस्ला नि फेरि। ल अब सामान नफुटाउनु, बुझ्यो नि? ल ए भाइलाई, भाइ त छोरा मान्छे हो नि त। ल
अघिदेखि त्यही त खुसी थियो आमाले।
अब एकछिन स्टप गर्नु भयो। अघि पनि लगाइदिएको टिका त। लु तँलाई पनि एप्पलको दाना खा।
सुन्तला हौ।
त बहिनी हो। ल हाम्रो चाहिँ यसरी लक्ष्मी पूजा सम्पन्न भयो।